राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 254औं स्मृति दिवस तथा 257औं जन्म जयन्तीको यस कार्यक्रमका सभापति महोदय, आफ्नो सम्पूर्ण जीवन सारस्वत सेवामा भनौँ वैदिक धर्म संस्कृतिमा इतिहासमा समर्पण गर्नुभएका नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर जगमान गुरुङज्यू, मञ्चमा आसीन आफ्ना क्षेत्रका लब्ध प्रतिष्ठा विद्वान विदुषीहरू एवं मञ्च तल रहनुभएका विभिन्न क्षेत्रका संस्थाका प्रतिनिधिहरू, विश्वासु पुरुषवर्ग, श्रद्धावती भक्तिमती आमा दिदीबहिनीहरू, आज हामी विशेष गरेर मलाई त दाइले आज खास बोल्ने कार्यक्रम छ जस्तो त लागेको थिएन, सौभाग्यवश पाइयो र अझ त्यहाँमाथि पनि स्वागत गर्न पाइयो, एकदमै खुसी लागेको छ। म त मुख्यतः आज डाक्टर साहबको पृथ्वीनारायण शाहमाथिको जुन प्रवचन हुँदैछ त्यो प्रवचन श्रवणका लागि आएको थिएँ। खास गरेर अहिले पृथ्वीनारायण शाह सम्बन्धी 2074 साल भदौमा मेरा प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यजी महाराजको स्मृति ग्रन्थ सम्पादन कार्य सकेपछि शङ्कर दाजुले मलाई यस कार्यमा लाग्नका लागि अभिप्रेरित गर्नुभएको थियो र यो स्मृति ग्रन्थ चाहिँ राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान दिनुभएका र एउटा क्षेत्रमा मात्रै केन्द्रित रहेर लेख्यो भने केही अलि नयाँपन आउला कि दाइ भनेर मैले दाजुसँग अनुरोध गरेँ र दाजुले त्यही अनुरूप नै अगाडि बढ्ने अनुमति दिनुभयो। तर त्योभन्दा पहिला नै सूक्ष्म रूपमा केही कामहरू त भइरहेका थिए। विशेष गरेर न्याय क्षेत्रमा जीवन समर्पण गर्नुभएका लाग्नुभएका जस्तै खिलराज रेग्मी, दामोदर शर्मा लगायतका विद्वान विदुषीहरूलाई पृथ्वीनारायण शाहको न्यायिक पाटो मात्रै, जस्तै दिनेश राज गुरु, ज्ञानमणि गुरु अनि राजाराम सुवेदी लगायतका गुरुहरूलाई चाहिँ पृथ्वीनारायण शाहले कुन कोर्टमा युद्ध गर्नुभयो त्यो कोर्टको एउटाको एकजनालाई एउटा मात्रै, नत्र दिनेश राज गुरुलाई दिने भने गोर्खाको चार भाग इतिहास लेख्नु भएको छ, उहाँले सबै नै लेखिदिन सक्नुहुन्छ, एक एकवटा शीर्षकमा रहेर लेख्ने। र सङ्गीतको क्षेत्रमा त्यति बेला कस्तो काम गर्यो त भनेर चेतन कार्की हुनुभयो, यादव खरेल हुनुभयो, कालीप्रसाद रिजाल हुनुभयो, उहाँहरूको दृष्टिकोणलाई त्यसमा राखिएको छ। जस्तै त्यति बेला कस्ता खालका बाजा थिए त भनेर डाक्टर दुर्वेश चन्द्र रेग्मी लगायतका त्यति अहिलेका स्रष्टाहरू जो हुनुहुन्छ उहाँहरूको विचार कलेक्सन हो। र धर्म संस्कृतिको बारेमा जस्तै गोत्र परिवर्तन गरिएको बारेमा बयान छ, गोत्र परिवर्तन गर्नु कति ठिक कति बेठिक भनेर दुईजना विद्वानलाई दिएको छ। त्यो मध्येको एउटा विद्वान प्राध्यापक डाक्टर रामचन्द्र गौतमले शास्त्रलाई आधारित रहेर गोत्र परिवर्तन कति ठिक बेठिक भनेर त्यो बारेमा प्रकाश पार्नुभएको छ त्यो किताबमा। र यसभन्दा पहिला अहिले रहनुभएका, न भौतिक रूपमा नरहनुभएका तर पहिला पृथ्वीनारायण शाह सम्बन्धी लेख्ने हरेक स्रष्टाहरूको र अहिले पछिल्लो स्रष्टाले नलेखेका कुराहरू जस्तै राजा महेन्द्रले पृथ्वीनारायण शाहको बारेमा लेख्नुभएको रहेछ, बालकृष्णसम्म जसले पृथ्वीनारायण शाहको बारेमा लेख्नुभएको रहेछ, राजेश्वर देवकोटा लगायतका विभिन्न विद्वानहरूले पृथ्वीनारायण शाहको बारेमा लेख्नुभएको रहेछ। मैले ती कुराहरूलाई त्यो पुस्तकमा साभार गरेको छु। पृथ्वीनारायण शाहमा तन्त्रले कति काम गर्यो त भन्ने बारेमा तन्त्रकै विद्वानलाई दिएको छु। ज्योतिषले कति प्रभाव पार्यो त कुण्डलीको फलादेश एकजना ज्योतिष पण्डित ओजराज लोहनीलाई व्याख्या गर्न दिएको छ भनेदेखि ज्योतिषीय प्रभावको बारेमा अर्का एकजना विद्वान डाक्टरलाई ज्योतिषीय प्रभावको बारेमा लेख्न दिएको छ। र अहिलेसम्म प्राप्त आर्टिकलहरू 482 भएका छन्। मैले अस्ति एक हप्ता अगाडि मलाई लाग्छ पुस 26 गते पृथ्वीनारायण शाहको बारेमा तपाईँसँग कुनै नयाँ जानकारी छ भने पठाइदिनु होला, त्यसलाई हामी छपाउनका लागि प्रयास गर्नेछौँ भनेर राखेको थिएँ। त्यो राखेकै भोलिपल्ट चाहिँ 182वटा नयाँ खालका आर्टिकलहरू प्राप्त भएका रहेछन्। कोही कुनै धेरै जसो त हामीले नै पत्राचार गरेका नै विद्वान विदुषीहरूको रहेछ, दुई चारवटा चाहिँ बाहिरको छ। र त्यसको साथसाथै विदेशीहरूले पृथ्वीनारायण शाहलाई कस्तो दृष्टिले हेरे, मरिसकेका र अहिले रहेका उनीहरूको पनि त्यसमा विचार कलेक्सन छ। संयोगवश अस्ति मात्रै हाम्रो उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ, जो मेरा गुरुका एकदम निकट हुनुहुन्थ्यो, उहाँले पनि एउटा चोटिलो आर्टिकल पठाउनु भएछ। साथसाथै उहाँले नेपालको बारेमा 3वटा किताब लेख्नु भएको रहेछ। त्यो किताब पनि मलाई उपहार स्वरूप पठाइदिनु भयो। मैले त त्यो आर्टिकल मात्रै पाउँदा त अब मान्छेको केही होला भन्ने सोचेको थिएँ, तर धेरै राम्रो अनुसन्धानात्मक आर्टिकल पठाइदिनु भएको रहेछ।
र यो किताब तयार गरिरहँदा मलाई पुस 27 गते, यही पुस 27 गते विमोचन गर्ने लक्ष्य थियो, तर मैले त्यसलाई चाहिँ एउटा स्मृति ग्रन्थको रूपमा भन्दा पनि पृथ्वीनारायण शाहको कूटनीति, रणनीति, तन्त्र, युद्धकला, आफ्ना सेनाहरूलाई कसरी उनले कन्भिन्स गर्थे ती कुरादेखि लिएर हरेक पाटालाई फरक फरक विषयवस्तुमा फरक फरक शीर्षक दिएर त्यसलाई विभाजन गरेको कारणले गर्दा चाहिँ अलिकति ढिला भयो र केही विद्वानहरूले चाहिँ 2-4 दिन पर्ख भनेको कारणले गर्दा पनि अलिकति ढिला भयो। मलाई लाग्छ अब यो फागुन 7 गतेलाई चाहिँ अनौपचारिक रूपमा एक प्रकारले विमोचन गर्ने कि भन्ने हाम्रो आन्तरिक तयारी भइराखेको छ। र त्यो किताब तयार गरिरहँदा मलाई रमाइलो, मलाई आनन्द चाहिँ के लाग्यो भने म लामो समय मेरा श्रद्धेय परम पूजनीय प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यको श्रीचरणमा रहने सौभाग्य मिल्यो र त्यस बिचमा मैले धेरै कुराहरू सुन्न पाएको थिएँ। जस्तै पृथ्वीनारायण शाह चाहिँ अन्तिम समयमा उनलाई नेपालमा कानुनको विकास गर्ने इच्छा थियो, नेपाललाई एउटा कानुनी राज्यको बनाउने इच्छा थियो, एउटा उनले त्यो काम गर्न सकेनन्। अर्को चाहिँ उनले नेपालभरि भ्रमण गर्ने इच्छा थियो, त्यो काम पनि गर्न सकेनन्। उनका कयौँ इच्छाहरू थिए, त्यो पुरा हुन नसक्ने अवस्था देखिसकेपछि उनले नुवाकोट भैरवीमा गएर प्रार्थना गरे, हे देवी, मैले चाहिँ यो काम गर्नका लागि केही समय आयु थपिदिनुहोस् भनेर भन्दा नुवाकोट भैरवीले यो जन्ममा चाहिँ तिम्रो यो काम सम्भव छैन, तर तिम्रै दशौं पुस्तामा तिमीले यो काम सम्भव गर्नेछौ, अहिलेलाई आयु थप्ने अधिकार ममा छैन भनेर भन्नुभएछ। र त्यही दशौं अवतार चाहिँ राजा महेन्द्र भए भन्ने आख्यान पनि सुनेको थिएँ र त्यति बेला केही प्रमाणहरू दिनुभएको थियो। हुन त अहिले त्यो बारेमा पनि धेरै विद्वानहरूले चर्चा गर्नुभएको छ, विशेष गरेर एकजना तान्त्रिक विद्वान जो एकदमै वृद्ध हुनुभएको छ, उहाँले यो बारेमा राम्रो लेख्नु भएको छ। मैले उहाँलाई भने, गुरुदेव अब यो डिएनए परीक्षण गर्ने कुरो पनि छैन, दुईटै राजा हाम्रा बिचमा छैनन्, राजा महेन्द्र पनि राजा पृथ्वीनारायण शाह पनि, अब यो गोरखनाथले दही खुवाएको जस्तो दन्ते कथा पो हुन्छ कि भन्ने कुरा पनि गरेँ मैले। उहाँले के भन्नुभयो भने छाप त्यसको जिम्मेवारी मसँग हुनेछ, तिमीले सम्पादकीयमा लेख रचनाहरू व्यक्तिका नितान्त भनाइहरू हुन्, त्यसमा सम्पादक मण्डल जिम्मेवारी हुने छैन भनेपछि हुन्छ, त्यो गर भन्नुभएको छ। जे होस्, मलाई गुरुजीको बेलामा मैले सुनेको कथा चाहिँ उहाँले त्यहाँ धेरै कुराहरू उद्धरण गर्नुभएको छ। जब नुवाकोट देवीले त्यो कुरा गरिसकेपछि महेन्द्र जन्मिए र महेन्द्रले नै धेरै जस्ता कानुनहरू नेपालमा जुन लिएर आए महेन्द्रले नै लिएर आए। र पृथ्वीनारायण शाह पछाडि नेपाल घुम्ने मान्छे मध्येमा राजा मध्येमा राजा महेन्द्र नै हुन्, उनले सबै घुमे। अझ त्यो मध्येमा एउटा त्यसमा हुन त आज हामी धेरै कुरा सुन्छौँ, किनकि यसको मर्मज्ञ त हाम्रा धर्म संस्कृति इतिहासका विज्ञ प्राध्यापक डाक्टर एवं नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति जगमान गुरुङज्यू नै हुनुहुन्छ। तथापि मलाई लाग्छ अतिथिहरू आउने क्रम जारी भएको कारणले गर्दा म अलि थोरै दाजुसँग समय मागेँ। र राजा महेन्द्रले जब नेपाल सम्पूर्ण घुम्नका साथसाथै जब उहाँ लमजुङ पुग्नुभयो, राजा पृथ्वीनारायण शाहले नुवाकोट भैरवीसँग भनेको बेलाका कुरा मध्येको उहाँले के पनि भन्नुभएको थियो अरे भने, मलाई नुवाकोटको दरबारमा बस्ने इच्छा छ। त्यो बेलामा राजा महेन्द्रले नुवाकोट दरबारमा पुगिसकेपछि त्यहाँ के छ त त्यहाँको सिंहासनको अवस्था भनेर खोज्दा अब त्यहाँ त केही पनि छैन, पुराना काठहरू, यो चाहिँ सिंहासनको काठ भन्ने चलन छ सरकार भन्दा त्यसलाई जोडजाड गर भनेर। अनि त्यति बेलाको एकजना त्यो क्रममा राजा महेन्द्रको जुन सवारी भएको थियो त्यो क्रममा जाने एकजना जज साहबले पनि भन्नुभएको थियो त्यो कुरा। अनि जब त्यहाँ पुग्नुभयो, त्यहाँ पुगिसकिसकेपछि त्यसलाई जोडजाड गरेर उनी आनन्दसँग सिंहासनमा बसे। र कहिले पनि महेन्द्र अरूको सिंहासनमा बसेको, जस्तै गोर्खामा एकपटक बसे र नुवाकोटको बाहेक अरू कुनै पनि सिंहासनमा बसेनन्, उनी त्यो सिंहासनमा बसे। र त्यहाँ बसिसकेपछि एकजना जज साहबले उहाँलाई के भन्नुभयो भने, त्यति बेला एडिसी जज साहब भन्दैन एडिसीले के भन्नुभयो भने, धादिङको एकजना मैदीमा एकजनासँग यस्तो कागज छ अरे सरकार, जो चाहिँ नुवाकोट भैरवीलाई पृथ्वीनारायण शाहले पुनर्जन्म पाऊँ, मैले यो यस्तो यस्तो काम गर्न पाऊँ भन्दा त्यो काम चाहिँ सम्भव छैन, दशौं पुस्तामा चाहिँ यो काम सम्भव हुनेछ भनेको कागज त्यहाँ छ भनेर भनेरे। अनि त्यसपछि ल तुरुन्त गएर त्यो कागज के छ खोजेर लिएर आऊ भनेर भन्दाखेरिमा दौडा दौडी गरेर मैदी आउँदाखेरिमा त्यो जसले सङ्कलन गरेको छ, हाम्रो दुर्भाग्य के छ भनेदेखि चिना जलाउने र त्यसले लेखेका कागजहरू त्यसको अन्त्येष्टिसँगै त्यसको पनि अन्त्येष्टि गर्ने एउटा जुन कुप्रथा थियो भर्खरै त्यसको एक प्रकारले अहिले कम हुँदै गएको छ।
यो एडिसी त्यहाँ आइपुग्नु पनि एक हप्ता अगाडि मात्र त्यो मान्छे जसले संरक्षण गरेको थियो त्यो मान्छे भर्खरै मरेछ र उसको चिनासहित त्यो कागज जलाइएछ। यसरी चाहिँ त्यो कागज नष्ट भयो भनेर भनिन्छ। र मलाई के लाग्छ भने हाम्रो नेपालीमा एउटा रोग बढ्दै गएको छ, इतिहास पढ्दा पनि नपढ्ने, इतिहास संरक्षण पनि नगर्ने, इतिहासका लागि हामीले एक पुस्तान्तरण पनि नगर्ने, हस्तान्तरण पनि नगर्ने, त्यसबाट पाठ पनि नसिक्ने। दुर्भाग्य लाग्छ। अहिले महात्मा गान्धीले जो आफ्नो देशको लुगा हामीले आफ्नै देशमा उत्पादन गरेर लाउनुपर्छ भनेका थिए, त्यो त पृथ्वीनारायण शाहले भनेका थिए च्यागा र पाङ्रा लाउनुपर्छ भनेर। उनले विदेशमा रहेका उद्योगपतिलाई निम्त्याउनु हुँदैन, यहीँका उद्योगपतिलाई लगाउनुपर्छ, यहीँको नाचगान गर्नुपर्छ। दिव्य उपदेश त हाम्रा प्रत्येक नेताले पढ्नुपर्ने हो। के गर्ने, विज्ञ मान्छे बल्ल बल्ल प्रज्ञा प्रतिष्ठानमा पनि औँलामा गर्न सक्ने दुई चारजना विज्ञ बाहेक राजनीतिक नियुक्ति हुन्छ। अरू विश्वविद्यालयको उपकुलपतिको लागि हेर्नुहोस्, हाम्रा विद्वानहरू मूर्खानन्दको चाकरी गर्न दौडिन्छन्। यस्तो हालत भएर हाम्रो इतिहासमाथि वज्रपात भएको छ। कमसेकम आशा के लाग्छ भने दिनेश राज पन्त जस्ता, प्राध्यापक डाक्टर जगमान गुरुङ जस्ता सीमित विद्वानहरू देख्दा चाहिँ हामीलाई आश लाग्छ। हाम्रो नयाँ पुस्तामा के समस्या भइदियो भनेदेखि विदेशको वासिङटन डिसीका कुरा थाहा छ, दिल्लीका कुरा थाहा छ, चाइनाको कुरा थाहा छ, दुर्भाग्य हाम्रो आफ्नै कुरा थाहा छैन। यही भएर अहिले धर्ममा पनि यही भएको छ। समस्या के छ भनेदेखि आफ्नो घरमा कहाँनिर चुलो छ, कहाँनिर ओछ्यान छ, कहाँनिर खाट छ, कहाँनिर शौचालय छ, कहाँनिर किचन छ, किचनभित्र नि कहाँनिर मसला छ, कहाँनिर चिनी छ भन्ने केही थाहा नपाउने, तर अरूका सम्पूर्ण कुरा थाहा पाउने कस्तो नागरिक उत्पादन हुँदैछ अहिले। यस्तो विडम्बना हुँदैछ। किनकि यो मुख्य कारण के हो भने इतिहासतिर हामी नफर्कनाले र अघिल्लो पुस्ताले गरेका राम्रा कामको समर्थन गर्दै, संरक्षण गर्दै, सम्वर्धन गर्दै नराम्रा कामलाई हटाउने कामतिर उद्यत नहुनाले आज यो अवस्था सिर्जना भयो। यदि पृथ्वीनारायण शाहका चिन्तनलाई राणा शासन आउनुभन्दा पहिला उनका सन्तानले त्यसलाई आत्मसात गरिदिएको भए नेपाल आज अर्कै भइसक्थ्यो। राणाकालमा जुन अवस्था थियो, जुन अब उनीहरूले गरेका राम्रा काम थिए, पञ्चायतले त्यसलाई आत्मसात गरिदिएको भए पञ्चायतले यति छिटो बिदा लिनु पर्थेन। पञ्चायतकालमा जुन राम्रा काम भएका थिए, बहुदलले त्यसलाई संरक्षण गरिदिएको भए, त्यसलाई आत्मसात गर्दै नयाँ काम उनले गरिदिएको भए कति राम्रो हुने थियो। बहुदलले जुन काम गर्यो, गणतन्त्र हेर्नुहोस् अहिले अवस्थामा पुगेको छ। किन भन्दा सबै गाली गर्न जान्ने भए, काम गर्न जान्ने र संरक्षण गर्न जान्ने कोही पनि भइदिएन। यसको परिणाम यो भयो। यही दुर्दशालाई देखेर हुन त त्यो किताबले काम गर्ला नगर्ला, तर मलाई के लागेको छ भने बिहान जुरुक्क म उठ्ने बित्तिकै मेरो घरबाट गोरख पृथ्वीनारायण शाहको दरबार देखिन्थ्यो। मलाई के लागेको भने म जुन पृथ्वीनारायण शाह जन्मेको जिल्लामा जन्मिएँ, उनले आर्जन गरेको राज्यमा म हुर्किराखेको छु, पढिराखेको छु, बढिराखेको छु, काम गरिराखेको छु भने उनीमाथि म कृतज्ञ हुन सक्दिनँ, म कृतज्ञ हुन्छु। र कुरा के भने यसको अर्थ यो होइन कि पृथ्वीनारायण शाहले सबका सब राम्रा काम गरे, यो पनि होइन। पृथ्वीनारायण शाह पनि मान्छे हुन्, उनले पनि गल्ती गरे, तर हामीले गल्ती गरेकोबाट पाठ सिक्ने हो। हामी त अहिले के भएका छौँ भने पाडो भएका छैनौँ, जुगा भएका छौँ। पाडोले के गर्छ भन्दा अथवा भैँसीको छोराछोरीले के गर्छ भने दुध नजिकै लैदियो भने चुस्छ, दुध खान्छ। तर जुगाले के गर्छ भने त्यहीँ लगेर राखिदियो भने उसले दुध खाँदैन, रगतै खान्छ। हाम्रो स्वभाव जुके स्वभाव हुँदै गएको छ। र मेरो त्यो लक्ष्य भनेको नि के हो भने यो जुका प्रवृत्तिबाट सकारात्मक मोड आओस् भन्ने अभिप्रायले काम गरिराखेको छु। र यो मेरो काम होइन, यो हाम्रो सामूहिक काम हो। एउटा प्रतिनिधि पात्र म हुन पाएको छु, त्यसमा गौरव गर्छु। यसमा हजुरहरूको पृथ्वीनारायण शाह सम्बन्धी केही नयाँ जानकारी छ भने त्यो जानकारी पाउँ, हजुरहरूकै नामबाट प्रकाशित हुने हो। अहिले विभिन्न मैले एकजना विद्वान लगाएको थिएँ, धेरै विद्वानहरूले जस्तै पृथ्वीनारायण शाहले चाहिँ तामाङहरूलाई तरबार दिएका रहेछन्, ओदान दिएका रहेछन्, बुद्धिमान तामाङले त्यो सबै सामग्रीहरू पठाइदिनु भएको छ। यहाँ पाण्डेहरूमा उपाध्याय र जक्सीमा द्वन्द्व छ, कालु पाण्डे नै 3 जना रहेछन्, त्यसको पनि त्यसमा छिनोफानो भएको छ। धेरै ऐतिहासिक सामग्रीहरूको त्यसमा फोटो कलेक्सन गर्ने काम गरेको छु। अब योभन्दा धेरै नभनौँ, फेरि सबै भन्यो भने किताब नकिनिएला, अर्को कार्यक्रममा मान्छे कम आउलान्। अब यो सामूहिक काम हो, हजुरहरू सबैको सद्भाव रहोस्, आशीर्वाद रहोस्, सामग्री मलाई प्राप्त होस्। र अब यति भन्दै सम्पूर्ण संस्थाबाट आउनुभएका प्रतिनिधिहरूलाई विशेष गरेर आज हामीले पृथ्वीनारायण शाहको बारेमा सुन्ने सौभाग्य पाएका छौँ। प्राडा जगमान गुरुङ जस्तो दिग्गज विद्वानसँग र मलाई डाक्टर साहब सम्झँदा आफ्नो गुरुजीको याद आउँछ। गुरुजीले जुन समन्वयात्मक भावले काम गर्नुभएको थियो, पृथक क्षेत्रबाट आएर डाक्टर साहबको अहिले त्यो भूमिका देख्दा आफूलाई आनन्द लाग्छ। स्वामीजीले बेला बेलामा उहाँलाई र नवराज गुरुङ जो अञ्चलाधीश हुनुभयो उहाँलाई देख्दा भन्नुहुन्थ्यो, यो रुम्जाटारको कोदोको पिठो निर्गुणको दाउन, धर्म र कर्म गुरुङले गरो छप्पर बाहुन भनेर भन्नुहुन्थ्यो। आज त्यही उक्तिलाई याद गर्दै उहाँको प्रवचनसम्म हजुरहरूले सुनिदिनु हुनका लागि अब हाम्रो त यस्तो दुर्भाग्य छ, विदेशमा हुने भने उहाँहरूको लेक्चर सुन्नका लागि पैसा तिरेर आउनुपर्छ, यहाँ त बोलाउँदा पनि आइँदैन, यस्तो दुर्भाग्य छ। हामी त सौभाग्यशाली रहेछौँ, कमसेकम हामी यो अवसरमा आएका छौँ र यसको आयोजना गरिदिएको छ योगी नारायण ट्रस्टले र दाजु शङ्कर पौडेललाई यस्तै कार्यक्रम, यस्तै ऊर्जाशील कार्यक्रम गर्दै जानुहोस्। मान्छेको सङ्ख्या थोरै भएर केही फरक पर्दैन, गुणात्मक मान्छे, भावनात्मक मान्छे, श्रद्धा र विश्वास भएका मान्छेहरू जोड्दै गयो भने यसले एउटा राम्रो अर्थ राख्छ, काम हुन्छ। दाइ यस्तो काम गर्दै जानका लागि म हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरू जो आउनुभएको छ यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु र अतिथिहरू, प्रमुख अतिथिहरू, विभिन्न संघ संस्थाका प्रतिनिधिहरू सबैलाई स्वागत गर्दै म भने कार्यक्रमबाट बिदा हुन चाहन्छु। ओम शान्ति शान्ति शान्ति।